स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। आज बिहान बिहान कति 7-8 बज्यो, 8 बज्न लाग्यो। म चाहिँ झोला बोकेर हिँडेँ स्कुलतिर होइन, अर्कै काम चाहिँ बिस्तारै म देखाउँदै जान्छु, बिस्तारै के के गरिरहेको छु आज। आज म खतरा कामहरू गरिरहेको छु, के गरिरहेको छु अहिले बिस्तारै भन्दै जान्छु। अहिले चाहिँ हामी गइरहेको छु, त्यही भएर यो चाहिँ हाम्रो रेगुलर ठाउँ हो, माथि बस्ने ठाउँ। अनि यो बाटो तलपट्टि त्यहाँ क्याफेटेरिया छ। धेरै दिन भयो भ्लग नहालेको, धेरै दिन केही पनि छैन, क्लासै अनलाइन छ त, अनि त्यही भएर कन्टेन्टको कमी भयो। कन्टेन्टको कमीका कारण यस्तो भयो। अनि आज चाहिँ अलि बाहिरतिर गइरहेको छु, यसो देखाइदिउँ न आज के गरिरहेको छु भनेर देखाउन। अहिले चाहिँ मेरो यहाँ राइड आइरह, मेरो राइड यहाँ आउँछ अहिले यहाँनिर। त्यो चाहिँ क्याफेटेरिया छ। यो पिम्पलहरूले पनि साथ नछोड्ने भयो, एउटा पिम्पल त छ साथ नछोड्ने। अहिले चाहिँ गाडीमा बसिसकेको छु म। यहाँ चाहिँ आज चाहिँ खासमा के गर्न जान्ला भन्दाखेरि काम खोज्दै हिँडिरहेको छु, कामको लागि गइरहेको छु। बिस्तारै अरू कुरा भन्छु। अहिले बिहानको भ्यू छ चारैतिर, घाम लाग्छ, सबै आफ्नो कामतिर हिँडिरहन्। मलाई चाहिँ ढिला भइसक्यो, यो गाडी आउने टाइम लाग्यो, त्यही भएर टेन्सन भइरहेको। र म चाहिँ यहाँ पुगेँ, होम डिपोमा हो, तर ढिला पुगेँ, के गर्नु, ठिकै छ। चाहिँ म यहाँभित्र छु। काम के हो अहिले भन्छु म, पहिला त्यहाँ जाऊँ न, ढिला भइसक्यो। आज ढिला भयो त्यही पनि भयो। आज केही नै भएन, ब्याकग्राउन्ड चेक भयो होइन। ब्याकग्राउन्ड चेक गर्छ यहाँ, लामो प्रोसेस हुन्छ कि। मैले अस्ति नै एप्लाई गरेको थिएँ यसबाट, के त्यस अनलाइनमै एप्लाई गरेँ। यहाँ प्रोसेस लामो हुन्छ कि काम खोज्दा पनि, खोज्नु पनि। ल के रहेछ त्यहाँ त जङ्गल जङ्गल रहेछ, ढिलो भइरहेछ, जङ्गल झुला। मलाई चाहिँ त्यहाँ रोडमा जान्छ, कसरी जाने। अहिले मेरो यहाँ अर्को कामहरू पनि छ होइन, धेरै काम छ आज। झोला बोकी बोकी आएको आयो, त्यो तल्लो उसमा कसरी जाने त भन्दाखेरि अब यो रोडबाट जाने होला होइन। ब्याकग्राउन्ड चेक भयो, अनि अर्को हप्ता बोलाएको अब ओरिएन्टेसनको लागि, अर्को हप्ता सेम डे। अब काम सुरु हान्नुपर्छ। अनि अर्को ठाउँ जान्छ, अहिले बिस्तारै देखाउँछु म। बिहान बिहान उठेर आएको, खुट्टा दुखिरहेको छ। धेरै दिनपछि बाहिर निस्कियो, अब पुरै घरबाट पनि बाहिर निस्केको थिएन भन्नाले अब खाना खान त निस्केको, खाना खान निस्केको थियो। अनि त्यहीँनिरबाट खाना खायो, गयो, आयो, खायो, गयो, त्यति मात्रै काम थियो। यसो बाहिर यसरी निस्केको चाहिँ हाम्रो क्यालिफोर्नियाको रोडहरू छ, त्यो माथि जङ्गल छ, डाँडा काँडा। एकछिन यहाँ 15 मिनट जति हिँड्नुपर्ने छ, घाम लागिरहेको छ, 15 मिनट जति हिँड्नुपर्ने छ। अनि त्यसपछि के के गर्नुपर्ने छ यहाँ कामहरू। अहिले मेरो हातबाट फोन गरेर गइरहेको कि यस्तो यतापट्टि राखेँ, गाडीबाट आएर फोटो तानेर गएर, त्यो भएर राइट साइड राख्नुपर्छ, राइटमा गाडी छैन नि त, यतापट्टि लेफ्टबाट चाहिँ गाडी गएर तानेर हातबाट। यहाँको रोडहरू चाहिँ यस्तो सानो सानो छ के, टेक्सास जस्तो ठुलो छैन, सानो छ यत्र। त्यहाँ देखिरह नि, पुरै सानो सानो छ। रोडमा हिँडिरहेको छु, यता नर्मल हिँड्ने छ, उतापट्टि स्पिडमा जान्छ हाइवे टाइपको हो त्यो। जाली लगायो यहाँ।
यता गाडी हिँडिरहेको नि, यता म हिँडिरहेको छु। सँगसँगै सबै हिँडिरहेको नि। पछाडि छ गाडी, गाडीसँगै म। यहाँ चाहिँ चिसो चिसो हुन्छ, त्यही भएर ज्याकेटै लगाउनु पर्छ। दिउँसो भए पनि चिसो हुन्छ, घाम लागे पनि चिसो हुन्छ। ल अब यहाँ समर नि सकिन लागिसक्यो, अब चिसो हुने बेला आइसकेको छ। त्यही भएर हो, यहाँ त पहिल्यै चिसो हुन्थ्यो होइन, समरमा होइन, त्यो पनि चिसो भएन। 6 मिनट अरू हिँड्नुपर्ने छ, अनि त्यसपछि हामी अरू डेस्टिनेसनमा पुग्छौँ। के भयो भन्दाखेरि अहिले म खासमा यहाँ गाडी रेन्ट गर्न आएको थिएँ। रेन्ट मैले गरिसकेको थिएँ अनलाइनबाट, जस्ट मलाई आइडी दिएर अनि पे गर्नुपर्ने थियो। अनि हुनुपर्ने रहेछ 21, अनि रेन्ट गर्नलाई, गाडी रेन्ट गर्न। अब म कति वर्ष भन्दाखेरि अहिले भन्न मिलेन। अनि यहाँ उभिनु पर्यो, उबर बोलाएको छु, फेरि उबरमा फेरि जाने पर्ने भयो। खासमा रेन्ट गरेर अहिले टाढा जानुपर्ने थियो, उबरको फी धेरै भएर उबरको फीभन्दा रेन्ट गर्दा सस्तो परिरहेको थियो। के गर्नु अब, यस्तै हो। अहिले जानै पर्ने छ, 10 बजे पुग्नुपर्ने छ, 9 बजिसक्यो यहाँ। उबर आइरह मेरो। टेन्सन टेन्सन लास्ट हुँदै भएन। उबर गर्न मात्र मिल्यो, अब उबर रेन्ट गर्न मिलेन कि, उबर रेन्ट नै थिएन। अहिले चाहिँ वेट गरिरहेको छु गाडीको, अब गाडी चढेर फेरि जानुपर्ने छ, अर्को ठाउँ काम छ फेरि त्यहाँ जानुपर्ने। अहिले चाहिँ गाडीमा बसिसकेको छु। मेरो ब्राइटनेस घटाएको, मैले केही देख्दैन, अँध्यारो भइरहेको। चार्ज पनि छैन कि, ल्यापटपबाट चार्ज लगाइरहेको छु। फेरि अब छ खतरा जुगाड। ल्यापटपबाट चार्ज लगाइरहेको छु, अब गइरहेको छु। अहिले चाहिँ त्यो समुद्रको माथि हिँडिरहेको छु। पुल छ समुद्र मुनि, अनि त्यसको माथि हिँडिरहेको छु। पैसा बच्छ भनेर पैसा बचाउनु खोजेको, पैसा बचेन, आज रेन्ट गर्नु गएको। कस्तो हावा भइरहेको छ। 21 वर्ष हुनुपर्ने अरे, के गर्न पनि 21 वर्ष हुनुपर्छ नि। ठिकै छ। यो पुल चाहिँ एकदम लामो लामो पुल छ। मैले चाहिँ बाहिर बोर्ड छ त, 5 मिनट जति लामो पुल छ यो। यहाँ पुगेर उ गरियो, फिङ्गर प्रिन्ट दिएर आयो, फिङ्गर प्रिन्ट। तर अघि भिडियो बनाउँछु भनेको, त्यहाँ अलिक बनाउनु मिलेन, भित्र भिडियो बनाउनु दिँदैन रहेछ। बाहिर अलि ढिला पुगेको थिएँ कि, त्यो ट्राफिकमा परियो धेरै। अनि आजको दिन यत्तिकै घुमिरहेको छु म। अहिले चाहिँ म ओक आइल्यान्डमा भन्ने ठाउँ छु। ओक आइल्यान्ड, ओक आइल्यान्ड, ओक आइल्यान्ड। अहिले चाहिँ म ओक आइल्यान्ड भन्ने ठाउँमा छु। यहाँ चाहिँ फेडेक्स अफिस छ। फेडेक्समा हो यो चाहिँ एयरपोर्टको जबको लागि हो यो। म तिन चारवटा जब आजै यो गरिरहेको छु जबको लागि। अब फेरि ड्रग टेस्ट दिन जानु छ। ड्रग टेस्ट भन्दाखेरि यो चाहिँ यहाँ केही लागु पदार्थ खाएको छ कि छैन भनेर चेक गर्नलाई। अब फेरि उता कहाँ हस्पिटल जानुपर्ने भयो, मेडिकल सेन्टर भनौँ, त्यहाँ जानु छ। त्यहाँ गएर अब त्यसपछि फेरि रुममा जाने। अब यहाँबाट चाहिँ बसमा जानुपर्छ। आज बसमा फर्स्ट एक्सपिरियन्स गरिरहेको छु म। कसरी अब भन्नाले अगाडिसम्म जाने, अगाडिसम्म चाहिँ हिँडेर जानुपर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ बसमा। पुरै कर्पोरेट एरियातिर आएको छ यहाँ। त्यो के भन्छ, छ कि कम्पनीहरू धेरै चारैतिर। तर नजिकै देखिया मात्र, गाडीमा चाहिँ भए भए चाहिँ नजिकै हुन्थ्यो। अब यसरी जाँदाखेरि चाहिँ टाढै भयो। गाडी रेन्ट गर्न गएको त कस्तो के भन्ने के भइसकेको थियो। लास्टमा आएर एज कति भनेर सोध्यो, अनि एज भन्दाखेरि त गइहाल्यो नि। नाइ भनिहालेछ नि। ठिकै छ, अब गाडी किन्नै पर्ने बेला भएछ जस्तो लागिरहेको। यसरी त हुँदैन, यसरी भएन, जिन्दगी चलेन। ट्रेन, मेट्रो, बसमा हिँडौँला सोचेको थिएँ, तर भएन, मिलेन। के गर्ने?
गाडी नै चाहियो, गाडी नै चाहियो। गाडीको लागि पैसा चाहियो, पैसाको लागि काम चाहियो, काम खोज्न जाँदा फेरि गाडी चाहियो। त्यो खत्रै लुप बन्छ के, त्यो एक एकअर्कासँग कनेक्ट भइरहेको। अहिले चाहिँ अब ड्रग टेस्ट दिन जानु पऱ्यो होइन। त्यहाँ भएपछि घरतिर मेरो अहिले क्लास पनि छ, 1 बजी क्लास पनि छ, अनलाइन हो तर बाटोमै दिने हो कि अनलाइन क्लास पुरै बाटोमै पढ्दै जाने। खाना पनि खानु छ, बिहान त खाएर आएको खाना, फ्रुट्स खाएर आएको फ्रुट्स। अब हेरौँ के हुन्छ जिन्दगी सरर, जिन्दगी सरर यो रोडमा गाडी हिँडिरहेको। म चाहिँ अहिले बस स्टेसनमा पुगेको छु भन्दा नि बस स्टेसन भनेर केही छैन, एउटा खम्बा छ यहाँ माथि लेखे यहाँनिर आउँछ भनेर। अनि वेट गरेर आएको छु, 5 मिनट डिले भएर बस्ने पुरै पुरा 5 मिनट डिले। अनि यहाँ चाहिँ एउटा कुरा खतरा छ, यो फोहोर यो के अरू ठाउँ त फोहोर यहाँ पनि छ, फोहोर हुन्छ। नेपालको कति छ, अमेरिकामा सफा हुन्छ मात्र हुँदैन, फोहोर पनि हुँदो रहेछ यहाँ। ल पानी नि देखिँदैन, रोकिँदैन, खाल्टा हुँदैन भने पानी नि रोकिहाल। यो चाहिँ यस पुरानो ठाउँ जस्तो छ, ऊ त्यहाँ खतरा पेन्टिङ हाने खाने। अनि यहाँ ट्र्यास क्यान यहाँ छ होइन, अनि यहाँ फोहोर फालेर। अब बस यहीँबाट आउँछ, यही बाटो आउँछ बस। माथि मेट्रो हिँड्ने रहेछ माथि, त्यहाँबाट त्यो के घुमिरहेको त्यहाँ माथिबाट आउँछ। 5 मिनट डिले भएको थियो भने बस त आउँछ, तर फर्स्ट टाइम चढिरहेको छु, पे कसरी गर्ने नि थाहा छैन। चढ्न चाहिँ चढिरहेको छु, चढ्छु पे गरेर मिलेन भने निकालिदियो भने बाटोमै निकालिदिएर अरे। कार्ड चाहिने थियो कि लास्टमा, क्रेडिट कार्ड त छ, त्यहीबाट पे हुन्छ होला। बस आयो, अनि के भयो भन्दाखेरि त्यहाँ एउटा के कार्ड चाहिँदो रहेछ कि होइन, नत्र क्यास चाहिँदो रहेछ। मसँग दुइटै थिएन। अनि अहिले म के गरेर आएको छु भन्दाखेरि केही नि गरेको छैन, क्यास खोज्न गइरहेको छु।
You are loitering on private property. This area is under video surveillance and you have been recorded. Please vacate the area.
अनि यो अहिले अघिदेखि कराइरह खोइ यो यत्तिकै किन बना। अनि त्यसपछि त्यहाँ माथि ट्रेन गइरह कहाँ गयो मैले केही देखाएन कि मेरो फोनमा चार्जर छैन। ओके, अनि यस्तै भइरह यहाँ खतरा ठाउँमा के एकदम डर छ। अनि अब म कार्ड पैसा के के गरेर अनि जानुपर्ने भयो। अब फाइनली मेरो उसमा कार्ड उ गर्न मिल्ने भयो। अब चाहिँ जान्छु, अब चाहिँ गाडीमा चढेर जानु पऱ्यो, जान्छु। अब चाहिँ बल्ल पैसा हालेँ मैले कार्डमा, सबै फोनमै हुँदो रहेछ, आइडियै थिएन कि। ल वारी पुग्यो, बिचमा फोन रेकर्ड गर्दै त आउन मिलेन गाडी चलाएर होइन। अब चाहिँ जान्छु त्यहाँ चढेर गाडीमा, पैसा चाहिँ हालेको छु मैले, चिन्ता छैन के मलाई। अब फेरि त्यही फोहोर ठाउँमा आउनु पऱ्यो यहाँ, त्यही फोहोरमा फेरि यहाँ छ त्यही फोहोरमा। अब कति मिनट आउँछ लाग्छ हेर्नुपर्छ अहिले। अझै 20 मिनट जति लाग्दो रहेछ, 14 मिनटमा त हिँडेरै पुगिरहेको, म बरु हिँडेरै जान्छु। अहिले त्यहाँ ड्रग टेस्ट गर्ने ठाउँमा जानु लाग्यो पहिला चाहिँ, अहिले घर जाने बेला चाहिँ बसमा जानु पर्ला। 14 मिनट अरू लाग्ने रहेछ, बरु हिँडेर जान्छु म, त्योभन्दा त हिँडेरै राम्रो। 14 मिनटमा त्यहाँ पुगिन्छ, 20 मिनट त्यो यहाँ बसिराख्नुभन्दा त त्यहाँ पुगिन्छ त्यतिखेरसम्म। अहिले क्लास छ कि मेरो 1 बजी, त्यो भएर टेन्सन अलिकति। खाना नि खान्छ, गर्मी छ अझ, त्यो भएर बरु हिँडेरै जान्छु। सही बाटो रहेछ हिँड्यो, पुल माथि माथि चढिरहेको छु, खतरो साउन्ड। अनि तल गाडी कुदिरहेको, तल गाडी कुदिरहेको, चाली लाखा कसैले सुसाइड गर्छ कि भनेर। चाहिँ गाडी पुरै यहाँ पनि हिँडिरहन्, तल हिँडिरहन्, त्यो पुलको माथि हो, कत्रो साउन्ड आइरहेको। मेरो फोनमा जम्मा 5 कि 7% चार्ज छ, चार्जै सकिएछ। बिहान चार्जमा लाइन, हिजो पनि लाइन, बिहान पनि लाइन, चार्जै सकिरहेको रहेछ। ल्यापटप त लिएर आएको छु, त्यसमा पनि चार्ज छैन। अब कहीँ गएर चार्जमा लाउनुपर्छ। पहिला त्यो उसमा जाउँ न, मेडिकलमा होइन, मेडिकल सेन्टर, मेडिकल सेन्टर र सेन्टर एउटै ठाउँमा गरे भने हुन्थ्यो नि, यता र उता घुमाएर ठिकै छ। अब गरेर आउनु के हुन्छ होइन। यहाँ पुगियो। यो चाहिँ हो जहाँ म आउँदै थिएँ होइन, अघिदेखि घुमाएको छ घुमाएको छ, बाटो बाटो नै भेटिँदैन। पुगियो। अब भित्र गएर चेक गरौँ। भोक पनि लाग्न थाल्यो पहिला। ल ड्रग टेस्ट पनि भयो, धेरै टाइम लाग्दैन रहेछ। यत्रो पट्टा दिँदो रहेछ, त्यसमा सुसु गर्ने सकियो। त्यो भएपछि अब त्यो उसमा पठाइदिन्छ, अनि तिनीहरूले उयो गर्छ, उसमा पठाइदिन्छ, अनि तिनीहरूले केही लाग्दो पदार्थ सेवन गरे कि छैन भनेर चेक गर्छन् तिनीहरू। यहाँ मैले अनौठो फुल देखियो, कस्तो के अर्कै रहेछ, के हो यो, के फुल हो यस्तो? फर्स्ट टाइम देखेँ, फर्स्ट टाइम देखेँ यस्तो फुल चाहिँ। घाम लागिरह यहाँ दिउँसोको कति 12 कति बज्यो, अब जानु पऱ्यो। अब यहाँदेखि कहाँ जाने हो, सो म्याप हेर्नुपर्छ। यहाँ चार्ज नभएर के गरेँ भन्दाखेरि ल्यापटपबाट यसो तार निकालेर चार्जमा लगाइरहेको छु यहाँ पछाडि। त्यस्तो जुगाड निकाल्नु परिरह। अब यो चाहिँ रोड छ। अब यहाँ हेरौँ, म्यापमा हेरौँ कहाँ जानुपर्ने हो, त्यहाँबाट बस चढेर हुन्छ के गरेर हुन्छ पुग्ने। अब र मैले चाहिँ अब म्याप स्याप लगाएँ होइन। यो चाहिँ यहाँबाट चढ्ने 73 गर्ने गाडी, अब त्यो आउँछ अहिले 8 मिनटमा। त्यतिखेरसम्म यहीँ बसिराख्ने, पोलमा उभिएर, पोलमा उभिएर पोल डान्स गर्ने क्या। यो जेनी बोलिरहेको छ आज। यो चाहिँ रोडमा उभिरहेको छ। त्यो माथि एयरपोर्टसम्म जाँदो रहेछ कि। अबको 2 मिनटमा आउँछ अरे यहाँ। त्यस्तो खासै टेन्सन लिनु पर्दैन, 2 मिनटमा ट्याक्कै यहाँ पुग्छ अरे। गुगल म्यापमा लायो भने त्यसमै देखाउँछ सबै कुरा, अनि सर्टकट लान्छ, त्यस्तो खासै फरक हुँदैन। बस चाहिँ आयो यहाँ, अब चाहिँ गाडीमा बस्यो। अब कतिखेर झर्ने हो गुगल म्यापमा हेर्नुपर्छ फेरि टेन्सन। मान्छे आउँदो रहेछ ल टन्नै, म त फर्स्ट एक्सपिरियन्स बसेको, यो चाहिँ फर्स्ट एक्सपिरियन्स बस, फर्स्ट एक्सपिरियन्स हो। खासै रमाइलो हुँदैन रहेछ, रमाइलो रमाइलो हुँदो रहेछ तर खासै चाहिँ सकियो। फर्स्ट बसमा चढेर उत्रिहाल्यो। बस्ने बित्तिकै 2 रुपियाँ तिर्नुपर्ने भयो रहेछ, सही बस्ने बित्तिकै तिर्नु परिहाल्ने रहेछ। र अब चाहिँ ट्रेनको नि पैसा तिरेर यहाँ आइसक्यो। यहाँ माथि आउनुपर्ने रहेछ तलबाट होइन। हेर्दै बसेको एकछिन कन्फ्युज भइरहेको रहेछ, कहाँ जाने हो जाने हो। आज सबै फर्स्ट एक्सपिरियन्स हो कि यहीबाट आउँछ, ऊ यतापट्टि आएको, यसरी नै आउँछ यतापट्टि। आउन लाग्यो अब, त्यहाँ देखिरह आउँदैछ, यताबाट आइरह उता ऊ त्यो आयो आयो। फर्स्ट टाइम प्लेन चढिरहेको छ, यही हो आयो। जुन ढोकाबाट चढ्यो नि उसले के हो त्यो होइन, त्यो होइन रहेछ, मेरो ब्लू रहेछ, मेरो ओरेन्ज हो। अहिले आइरहेको छ, अर्को आइरहेको त्यो चाहिँ हो मेरो। अब चढ्ने जुनमा नि चढ्न मिल्ने रहेछ, जुनमा नि चढ्न मिल्छ, तर चढ्न त मिल्छ, तर अब त्यो अर्कै ठाउँ जाने होला त्यहाँ, त्यो भएर ओरेन्जमा चाहिँ चढ्ने हो, ओरेन्जमा चढेर जाने। यो आयो, यो आयो, यो चाहिँ अब चढ्नु पऱ्यो। यो चाहिँ हो कि फर्स्ट टाइम ट्रेन बसेको, ट्रेनमा पनि रमाइलो हुँदो रहेछ। This is हाम्रो बाहिर साइड।
चाहिँ गुगल म्याप हेर्दै बसिरहेको छु कि किनकि मलाई डर, अहिले त्यहाँ गएन भने टेन्सन, फेरि अर्को चढ्नुपर्छ। मतलब अर्कै ठाउँकोमा चढ्यो भने अर्को चढ्नु पऱ्यो नि त फेरि। बाहिर पुरै अँध्यारो छ, भित्र त्यो अन्डरग्राउन्ड गइरहेको क्या। टुक टुक टुक। अरू मान्छेलाई नदेखाइदिनु डर लाग्दो रहेछ, डर लाग्यो मान्छेलाई। यसमै छु ट्रेनमा, यो कस्तो साउन्ड आइरहेको कि के हो थाहा होइन, डर डर लाग्ने कि के सुनाएन। यहाँ पछाडि एकजना सुतिरहेको आउँछ, अहिले गइरहेछ। अर्को अझै कति मिनट लाग्छ, 5-10 मिनट जति लाग्छ। चाहिँ कतिवटा स्टपमा रोक्दो रहेछ क्या, के के बोलिरहेको छ, भइरहेको आज मलाई मोसन सिकनेस पनि। अनि यहाँ क्यामेरा लगाउँदो रहेछ माथि, अनि बेला बेलामा भन्दो रहेछ यो ठाउँ पुगेर ल उत्रियौँ उत्रियौँ भनेर भन्ने रहेछ। रमाइलो छ। यहाँ चाहिँ यस्तो सिट हुँदो रहेछ रमाइलो। यो चाहिँ बुढो मान्छेहरूलाई, प्रेग्नेन्ट अलि उनीहरूलाई बस्नलाई यस्तो येल्लो सिट राखेको हुन्छ, येल्लो सिट राखेको हुँदो रहेछ त्यस्तोहरूको लागि, अरूहरूको लागि चाहिँ निलो। यो सिट र मेरो टी सर्ट ठ्याक्कै मिल्दो रहेछ कि। ल अब एक दुई स्टप पछि मेरो आउँछ। अब लास्ट एउटा रहेछ, अनि त्यसपछि मेरो स्टप सानो स्टप आउँछ। अनि उत्रिने, फेरि हिँडेर जाने, अनि फेरि बस्ने बस्ने, अनि फेरि त्यहाँबाट कति मिनटको बसमा बसेर अनि जाने। सही रहेछ। बसमा चाहिँ 2 रुपियाँ तिर्यो भने जति हिँड्न मिल्ने रहेछ होइन। तर अब फेरि उता अर्को बस चढ्यो नि त, एउटै बसमा मात्र, एउटै बसमा मात्र जहाँसम्म दिनभरि गयो पनि 2 रुपियाँमा पाएन। अनि यसमा पनि कति रुपियाँ, यसको त खै कतिको दियो, अब अहिले म हेरेर भन्छु। यस्तो होला, अब के बोल्नु यहाँ होइन, अहिले बाहिर गएर कुरा गर्छु। बाहिरको भ्यू सही छैन, बाहिर पुरै डाँडा काँडा हेर्दै जाँदै भ्यू सही छ बाहिर। यो चाहिँ बर्कली हो, बर्कली भन्ने ठाउँ हो यो चाहिँ। माथि यो एक यस्तो माथि छ नि त ट्रेन, अनि त्यो भएर यस्तो माथिबाट देखेको छ। त्यो घरहरू पुरै जङ्गल बिच बिचमा खालि। यतापट्टि त्यस्तै त्यस्तै। 4 मिनटमा मेरो स्टप आउँछ, म झर्नुपर्छ। र अब चाहिँ झर्न लागेँ। कतिचोटि रोक्यो यसले, अर्को बसले चाहिँ 19 चोटि रोक्छ भने अहिले। ब्याग मिलेन कि 19 चोटि रोक्छ अरे, अनि कुदाउँछ 19 चोटि रोकेर अनि त्यही भएर ढिलो आयो। 19-20 चोटि रोक्छ, यो 10 चोटि त रोक्यो होला। अनि कहाँ हुन्छ त। अब झर्ने ओ यता
Now boarding at El Cerrito Del Norte.
उतापट्टि
This is an Orange Line train to Richmond.
exit यहाँबाट तल।
The doors are closing.
यो चाहिँ गयो हाम्रो train पछाडि।
Please stand clear of the doors.
उही तलमा छ हाम्रो चाहिँ। अब घुमेर बस स्टेसनसम्म जाने। यहाँ स्क्यान पनि गर्नुपर्छ, भित्र जाँदा पनि स्क्यान गर्ने, बाहिर आउँदा पनि स्क्यान गर्ने। मेरो मोबाइलमा भएर क्यामेरा बन्द भएर फेरि स्क्यान गर्नु पर्यो, दुवैपट्टि स्क्यान गर्नुपर्ने रहेछ। अब स्टप बस स्टेसनको लागि जाने, बसमा चढ्नलाई, बसको लागि वेट गर्ने, अनि फेरि अनि त्यसपछि बसमा जाने। बस 1 घन्टा ढिलो आउने रहेछ, 1 घन्टा ढिलो, 1 घन्टापछि बस आउने रहेछ। अब 1 घन्टामा बस आउँछ यहाँ। त्यो दिनसम्म मलाई यहाँ बसिराख्नु भन्यो, अब के गर्नु, बसिराख्नु पऱ्यो भन्नु। आज क्लास पनि छुट्यो, त्यसले गर्दाखेरि जाने भएर यताबाट आएको, उबर गरेर गए भए अघि नै घर पुगिसक्थेँ। ठिकै छ, केही खान जानु पऱ्यो। अनि त्यसपछि आएर बस चढेर फेरि।